नौसे गतिश्च पवने मामञ्च दुर्योधने मामं सुते बलं बलदले सत्यं च कुन्ती सुते विद्यानन्दिनुरे भवन्ति भवत प्रीतिश्च नारायणे। नवदुर्गा भवानीको प्रसाद लाएर
ल हाम्रो दसैँ सुरु हुन लाग्यो। ल ए ल हाम्रो घरको चाहिँ एकदम जेठो बाठो मान्छे, ल ठुलबा ल भन्नुहोस् दुई चारवटा शब्द।
ल, विजय दशमीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ स्वदेश तथा विदेशमा बस्नुहुने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भर्खरै जेनजी आन्दोलनले 74 जना हाम्रा एउटा नवयुवक बाबुहरूको चाहिँ निधन भएको छ। त्यस्तै सुरक्षाकर्मीहरू को निधन भएको छ। ती घर परिवारमा यो बडा दसैँले रौनक ल्याउन सकिरहेको छैन। अहिले ती परिवारहरूमा कोलाहल भइरहेको छ। त्यसले गर्दा हामीलाई पनि यो दसैँले त्यति ठुलो उत्साह दिन सकिरहेको छैन। तैपनि एउटा परम्परागत रूपमा हामीले मान्दै आएको पर्व भएको हुनाले एउटा रीतिको रूपमा हामीले यसलाई पछ्याइरहेका छौँ। अब आज विजया दशमी 11:52 कि कतिमा 11:54 बजे चाहिँ टिकाको उपयुक्त साइज छ भनेर हाम्रा ज्योतिषहरूले साइज छुट्याइदिनु भएको छ। र अब झन्डै झन्डै केही समय पश्चात हामी पनि टिकाको लागि तयारी गर्दैछौँ। हाम्रा अहिले चार भाइका परिवारहरू एकै ठाउँमा जमघट भएका छौँ। हामीहरू एक साथमा बसेर टिका लगाउँदैछौँ। यो परम्परा पछिसम्म पनि यो नछुटोस्, हामी जीवित रहेसम्म यसलाई चाहिँ पालना गर्दै जान सकियोस् भन्ने शुभेच्छाका साथ अब पुनः सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
ल अब हामीले चाहिँ काइल बा भन्छौँ। ल ल काइल बा ल भन्नुहोस्, दसैँको अवसरमा दुई चारवटा शब्द जाओस् हजुरको पनि।
आज हिन्दूहरूको महान चाड विजय दशमीको शुभ अवसरमा हाम्रो पारिवारिक जमघट, हामी चार दाजुभाइको परिवारका सबै यहाँ उपस्थित भइसकेका छौँ र टिकाको तयारीमा हामी जो सकेको लवाइ खुवाइमै ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो भएपछि त्यसरी चाहिँ सिँगारी, त्यसरी चाहिँ उजेलिएर चाहिँ हामी उपस्थित भइरहेको अवस्था छ। र देश आज जेनजी आन्दोलनले आक्रान्त भएको अवस्था र उनीहरूको जुन दिवंगत परिवारको पीडा र वेदनालाई यस विजय दशमीको अवसरले उनीहरूको त्यो पीडामा जुन मलम लगाउने चाहिँ अवस्था मिलोस् र साथै आज विजय दशमी तथा शुभ दीपावलीको र छठ पर्वको पावन अवसरमा सबै नेपाली दाजुभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
ल अब तपाईँको पालो।
हिन्दूहरूको महान चाड विजय दशमी 2082को उपलक्ष्यमा सम्पूर्ण आफन्त इष्टमित्र बन्धु बान्धवहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै नेपाल अहिले अप्रत्याशित जस्तो प्रकारको आन्दोलनले केही नवयुवक भाइ बहिनीहरूको पनि मृत्यु भयो, सुरक्षाकर्मीहरूको पनि मृत्यु भयो।
उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र आज हामी चाहिँ अहिले यति बेलासम्म चार दाजुभाइका सबै यहाँ नेपालमा उपस्थित सबै परिवारका सदस्यहरू हामी उपस्थित छौँ। आजको टिका चाहिँ लगभग 11:54 बजेको साइडमा हामी पनि टिका ग्रहण गर्ने दाजुहरूको हातबाट र हामीले पनि हामीभन्दा तल्लो पिँढीका चाहिँ बाबु नानीहरूलाई भाइलाई टिका ग्रहण गर्ने हाम्रो चाहिँ कार्यक्रम छ। समग्रमा दसैँ रमाइलो पनि भयो र अब पनि रमाइलो हुने आशा व्यक्त गर्दै म फेरि पनि विजय दशमीको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
ल अब हाम्रो कान्छा बा, ल अब के छ तपाईँलाई चाहिँ यो
2082 सालको विजयदशमीको इष्टमित्र भाइ बान्धवहरू लगायत विदेशमा हुनुभएका सम्पूर्ण हाम्रा इष्टमित्रहरूमा सबैमा विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। खासै मेरो अरू कुरा केही छैन। अहिले देशको अवस्था अलि जटिल परिस्थिति छ। यो अवस्थामा यो विजयदशमीमा कोहीको आँखामा आँसुका थोपा थोपा छ भने कोही कसैका चाहिँ रमाइलो साथसँग दसैँ मानिरहेको अवस्था छ। जसलाई जे भए तापनि यो सबै कुराहरू आफैले खप्नुपर्ने हो भन्दै जे जे जतिले टीका ग्रहण गर्न पाउनु भएको छ उहाँहरूलाई विजयदशमीको शुभकामना भन्न चाहन्छु। हस्त नमस्कार।
ल ल अब हाम्रो ठुलमम्मीबाट दुई चार
विजयदशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना। सबजना देश विदेश सबै हुने छोराहरू, भाइहरू, भतिजाहरू सबैजनालाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। जहाँ जहाँ हुनुहुन्छ सबैजना सुखी खुसी स्वस्थ व्यस्त र मस्त रहनुहोला। धन्यवाद।
ल आमा, तपाईँलाई के छ?
2081-82 सालको देश विदेश सबै हुने छोरा बुहारीलाई सबैलाई यहाँबाट नयाँ अहिले आएको नयाँ यो 2082 सालको दसैँको टिकाले सबैलाई आशीर्वाद छ। राम्रो होस्, शुभ होस्। बाई बाई है सबैलाई।
2082 सालको यो बडा दसैँको शुभकामना छ। विदेशमा भएका छोरा बुहारी छोरी ज्वाइँ सबैजनालाई सम्झना छ। अब यत्तिकै होला बाबु। ल
ल अब हाम्रो छोराहरूको मध्ये ल ठुल्लाई, ल ठुल्लाई, ल सबले भनेछन् सबैको विचार।
ह्याप्पी दसैँ सबैलाई सम्झना, सबैलाई दसैँको शुभकामना।
ल सक्यो होइन? ल छोरी तिमी पनि भन। ल सबैलाई दसैँको शुभकामना।
यस्तो नि त 11:53 11:53 एक ढोका लाउनु पर्यो,
ब्रेक भन्ने हुन्न।
यति
मेरो पालो आयो भने त म उता
12 बजे त लाउँदैन,
एकदम नराम्रो हो अरे 12 बजे त।
कसले भने?
12 बजे
मेरो बुढीलाई त जमरा र अक्षता लैदिनु पऱ्यो।
त्यो होइन,
हात चाहिँ साट्नु पर्यो एउटा।
के हालेर चाहिँ मुस्ली गरे हो?
अपरेसन गरेर मिलिहाल्छ। अपरेसन गरेर
त अक्षता के त्यता त्यता मुछ्या दुईपट्टि।
चाहिँदैन
बेलुकासम्म चाहिएन,
बेलुकासम्म चाहिन्छ।
आज मुछेपछि पुर्नेसम्म यही हो, तुर्याएर पछि त मुछ्ने चलन छैन नि त।
यही हो, बासी त कहिले
दिनदिनै मुक्ति हो।
होइन, बासी के बासी हुन्छ अक्षता? यो नौदुर्गाको प्रसाद चाहिँ दिनदिनै खानेपछि त्यो प्रसाद
होइन, हाम्रो त बासी हुन्छ भनेर आमाकै पालादेखि नै दिनदिनै
कसरी भयो त? अनि यो आज पूजा गरेर आज साइड गरेर टिका फालेपछि
वास्तविकता टिका लाउने आज मात्रै हो नि।
काली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवादात्री स्वाहा स्वधा नमस्तुते। नवदुर्गा भवानीको प्रसादलाई रोग व्याधिले छाडोस्, रिस नउठोस्, सधैँ खुसी सुखी फुर्तिलो होस्।
नाम सानो बित्तिकै चिया पकाएर ल्याएँ, पनि
ल्याउँदा त कि त्यहाँ तपाईँ छोड्नु त दुईजना।
त्यो एउटा त्यो हाम्रो बार्ने हाल कि त्यो ठुलो
चल मम्मी यता, मैले भिडियो बनाएको छु, सबै भिडियोमा आउँछ है।
भिडियो होइन, फोटो बनाउने।
भिडियो यसमा राम्रो हुन्छ, भिडियो राम्रो हुन्छ के।
त्यो भिडियो चाहिँ यत्रो लङ भिडियो के
सबै कुरो लाउँछ है 12 बजे।
टक्क घाममा दसैँको एउटा के फोटो टक्क।
आयु दोर्ण दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने दानं सूर्यसुते बलं सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवतु भवतां कृतिश्च नारायणे।
छोटो हुन
जम्मै कण्ठ गरेर नभ्याएर अगाडि र बिचको पछाडिलाई जोडेर
कति बज्यो अहिले?
अब कारण के हो भन्दाखेरि
बिनाजुले पनि भ्याउनुहुन्छ।
हतार किन गर्नु?
12 बजेपछि हो कि जस्तो लाग्छ।
तपाईँ टिकुला मान्छे उता बस्नु
भनेदेखि 12 1 मिनट
तर उठ्नु पर्दैन। उता बस्नु, उता।
माया नसुकाउनु ल। यहाँ आउने फेरि कहाँ? आउन ससेरी नाममा एउटा।
यहाँको त बत्ती बिगार्दा के राम्रै आयो।
ए बुढो यहाँ टिका लगाइदिनु त।
कुनै दिन कति थिए, कुनै दिन यति।
आउनु।
के बसेर लगाइदिनु?
प्रकाश
मलाई 12 बजी प्रार्थना गरियो थाहा
म एकै छैन।
एकछिन बस्नुहोस्।
के नबजाउनु रे? के नबजाउनु?
दिदी खाली हात भयो त।
होइन, पर्दैन।
होइन,
धीरे धीरे लडाउनुहोस्, कति लडाउने ढ्याङ्गा ढ्याङ के को
त्यो खाली
म त कसैलाई दिन्न, म त सबै
मेरो
पहिला अहिले चाहिँ कसले यहाँ उल्टो
तिम्रो बेला भएको छैन। भ्याउनु चाहिँ त
पहिले कान्छी हो, जसरी दिउँला भएन के तिर
सुरुमा चाहिँ दिदी हो पहिला दिनुपर्छ भने
ऐश्वर्यं
मानस दुर्गे
बलं सत्यं च कुन्ती सुते सद्ज्ञानं विदुरे भवतु भवतां कृतिश्च नारायणे।
महिना परोस् 12 बजेपछि रोक्ने हो।
म पढ्छु 12
रोक्ने भइहाल्यो।
कसैलाई नै
भद्रकाली भनेर भयो।
खुकुरी भिर भनेर मानेर त्यति बेला आशिष
भ्याउँछ।
12 भ्याउँछ के कहीँ जानु?
म पढ्छु।
भ्याउँथ्यो, बसिनुहोस् अब।
त्यति बाँधेर
यसरी रोकिएर के हुन्छ त?
हाम्रो त एकजना आर्मी छ भनेर हामीलाई हामी त गौरव गर्नु पाउँदैन।
नभए
गौरव पार्ने
खुकुरी नभए दाउ मात्रै भने नि
के गौरव पार्ने?
हाम्रो कान्छाले कहिले हो कहाँ ल्याएको खुकुरी त्यही भयो नि ल्याएर दिनु पाएन।
कसलाई?
बोलाइरहन्छ नि, एकछिन छोडिदिनु।
कसलाई?
हाम्रो टिकट भइरह भनेर भन्दैन के?
निस्केपछि त जानुपर्छ।
ननिस्किने टिका लाउने बेला बोलाइरहन्छ।
भएन, 1 बजे 1 मिनट भएन।
भएन।
बेसी टिका लाउँदैन अनि घर बेसी हो भने
ठ्याक्क 12 बजी अप्रिल
1 बजे पछि आइजाउनु पर्छ देशी।
ठिक्क 12 बजी 1 मिनट गएपछि आइहाल्छ।
है कस्तो?
छोरी यहाँ आऊ।
सबै परिवारको खिचेको
कहिले होला? यसरी लाग्ने त दिदी।
दसैँ आएको थियो नि पहिला नि यस्तो मजा भएको थिएन कहिले भन्दै कतिजना भएपछि
जमार लगाइहाल्छ नि त।
पोहोरभन्दा नयाँ दुईजना।
हुन त दसैँमा थियो नि पहिले नि यति थोरै भएको थिएन कहिले नि।
चाँदीको हो कि?
ल अहिले मैले भनेको थिएँ भन त।
गीत गाउन एकदम सिपालु छ।
आउन त पहिले नि यस्तो मजा भएको थिएन कहिले नि।
दुवैजना यता हल्का यता कर्किनु त, यता हेर्नु त आमा। थोरै थोरै मात्रै, थोरै हो।
तर एक्लै हुनुपर्छ, हामीले यसो टाढाबाट सुन्यो, एक्लै गीत बनाएर
अलिक के खुसी हुनुपर्छ।
बाइकहरूमा हिँड्न पायो गीत गाउँदै हिँड्छ।
यो के मजै मजा आयो भने
हो, त्यसरी लागिदिनु हुन्छ जमा र मेरो त।
बेला म पनि लगाइदिन्छु है त। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सदा नमस्तुते। नवदुर्गा भवानीको प्रसाद पूर्ण होस्, रोग व्याध नलाओस्। यसै गरी आगामी दसैँ पनि मानिरहन पाइयोस्। बुढी अब भाँडासाँडा त बनाउँदैन, अब ठिकै छ, अरू त केही भन्नु पर्दैन।
त्यस्तै हो क्या, बुढाले भिडियो हेर्दा नि हेर आएर बाबाले बोले भन्छन्।
बजायो नि मैले हो भन्नु न।
बजाएको चाहिँ मै बजाउँछु, मेरो बुढी ज्ञानी छ।
हो त, म त त्यस्तै हाँसे दिनु।
सुते श्रियं दशरथे शत्रु राघवे ऐश्वर्यं गतिश्च पवने मानश्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवतु भवता कीर्तिश्च नारायणे।
ऊ यहाँ बस नि त, बाबा पछाडि।
अझै अङ्कल म कान्छो छोरो जस्तो भयो क्या अहिले, सबले यसो आशीर्वाद दिएको थियो।
बसेर लगाउनु न।
कपालिनी दुर्गा क्षमा शिवदात्री
दुर्गा भवानीले मेरो कान्छी बुवाले है।
यो गरेपछि दाईहरूको काउन्टरलाई आउट गराइदिएपछि
तर यहीँ एउटै काउन्टरले पनि पुग्छ होला अङ्कल है। पहिला पो धेरै हुन्थ्यो।
निस्किन्छ, बुवामा बस्छ, सकिसक्यो।
होइन, मैले त्यही चलन गराएको थिएँ, यसपालि दुईटाले दिएँ मैले फेरि।
ठिक छ, केही भएन, मैले भन्नु चलन चाहिँ त्यो रहेछ।
किनभने तपाईँलाई नि हामीले आमासम्म मानेर खाली हात नगरेर
होइन दिँदो रहेछ। के अरे चाहिँ ससुराले
नै छोरालाई पैसा दिँदो रहेछ।
बढी छ हाम्रो चाहिँ त्यो नराम्रो ट्रेन होइन।
बाउले छोरालाई पनि पैसा दिँदो रहेछ।
छैन, यो दुईटा काउन्टर ताइसकेर आज पुग्यो।
आयु
रोग
नपरे सबलाई दिएर खान पाए खुसिलो होस्। मैले त्यस्तो भाँडा साँडा ठोक्ने कुरै गरेँ, त्यस्तो कुरा म गर्छु, झोकेर पनि गर्दैन।
टोपी
बजार आउँछ बिर्सेछ उसको।
भन्ने ठाउँमा हो त्यो नि।
टोपी थियो, अब लगाइएन।
मलाई त यो यता गफमा लाग्छ।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सदा नमस्तुते। नवदुर्गा भवानीको प्रसाद।
ल यहाँ नानीलाई
मेरो
पालो पछि छोरी।
तपाईँलाई त यहाँ लागेको जम्मै
आयु
पैसै चाहिँदैन, त्यहाँ फलफुल भने नि हातमा राखिदिनु कि
सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवतु भवता कृतिश्च नारायणे।
आओस्।
जेसिका त्यही हो।
यतापट्टि यसो गरेर बाँध्नु पर्यो कि।
यसरी अगाडि हाल्दैन अगाडि।
रेट घटाएर म पुमहरूका।
ल साइरको पालो।
ल
पछि यसलाई चाहिँ
अङ्कलको दुईटा काउन्टरै फेरि।
100 रुपियाँ दियो, 100 रुपियाँ दिउँ भनेको।
र हजार हजार दसैँ टिका लगाउने एउटा ऊ भने ऊ हाल्दैछ।
यो मसा हेऱ्यो? मसा नहेर्ने।
कति खोज्यो होला?
कति छ र? 100 कति?
पैसा मागेर बुवासँग खोइ बाबाले
सबभन्दा ठुलो हात्ती बाबाले दियो।
कति धेरै भयो है छोरीको त।
नाम्लो छ पढ्यो भने भइहाल्छ।
जमारा चाहिँ अलिक थोरै।
दुई इन्कम रहेछ, मेरो दुई इन्कम रहेछ, मेरो अरू
तिमीले देखाएको थियौ नि है
तेरो इन्कम एक
गयो मेरो यसले त बिक्री गर्दा।
विज्ञानम
त्यस्तो नारायण नवदुर्गा भवानीले रक्षा गरून्, मनले चिताएको नाश होस्, सब नाश नहोस्।
सबैभन्दा जति हराङ्ग भयो भने पेटमा पाप छैन।
कहाँ 5 रुपियाँ निकाल्ने नि?
बाबु आउनु।
टाढा
मोबाइल लिइरहनु नि त।
प्रतिष्ठा नारायण नवदुर्गा भवानीले रक्षा गरून्, मनले चिताएको रोग व्याध नाश होस् मेरो कान्छो भाइको सारा शत्रुहरू नाश हुन्।
नमस्ते। नमस्ते।
आऊ ल।
दुईजना भएपछि मेरो सिद्धि।
कति
सलाहै छैन। उता गएर त मैले यता आइज भनेको उता गएर बस्छु।
उसले फोटो ठोकै ठोकै छ।
अहिले मैले भिडियो बनाएको।
त भिडियो नबना कोही त फोटो पनि बनाऊ।
यसबाट स्क्रिनसट गरेर मिल्छ है।
कति
अहिले त भयो, अब परेन।
खिचिसकेको छु क्या?
भयो साथी जस्तो हुन्छ।
किन जाने भयो के उ गरेर
साथी जस्तो पर्दैन। साथी होइन, तिमी बहिनी
लाज हुन्छ छोरो, लाज हुन्छ त्यस्तो नहुनु।
अहिले आफ्नो छोरालाई दिनु। मेरो छोरोलाई ल दुईटा राख है।
उँधो पर्खेर पछि हाल्नु क्या, यहाँ भाइहरू टिका लगाइदियो।
यहीँ बस्छन् नि, एक्लै जानु।
दाइको काम
मलाई देखेपछि बानी के
जसको घर नि त्यही हो बानी।
500 निकाल्नु है, 500 100 रुपियाँ निकालेपछि नि।
छोराहरूले पढ्दैन क्या।
ल उठ बाबु,
उसले चाहिँ 20 बढाएछ।
रेट बिहार मिल्दैन नि।
चिनी नहालेर ठिकै बिहारिदिनु भयो।
सानीलाई त मिल्छ होला।
आयु द्रोणसुते श्रियं च दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौषे गतिश्च पवने मानं च दुर्योधने दानं सुरेशुते बलं जलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्ति भवत कृतिश्च नारायणे। नवदुर्गा भवानीको प्रसाद लाएर मनोकांक्षा पूर्ण होस्, रोग व्याध केही नलागोस्।
आँटेको काम सफल होस्। नानीले लिए होइन मोबाइल लिएर छोरी
गिराउन कहिले नसकुन्।
अगर फोटो खिच्नु तपाईँ खै फोटो मोबाइल लिएर भन्नुहुन्छ।
हाँसी खुसी भएर जिन्दगी कसैको
एउटा भेट हुन्छ क्या?
अनि तपाईँलाई पैसा दिएको छोरा मध्ये रेट बढाएँ मैले होइन।
दानं सुरेशुते बलं जलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्ति भवत कृतिश्च नारायणे। नवदुर्गा भवानीको प्रसाद लाएर मनोकांक्षा सिद्धि होस्, रोग व्याध केही नलाओस्।
सबैको मान्ने पुण्य भएर खान पाएस् बाबु।
लगाउनु पर्दैन
के लडाउनु छ र भाइ?
औ दुर्गा भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सदा नमस्तुते। नवदुर्गा भवानीको प्रसाद लाएर मनोकांक्षा सिद्धि होस्, रोग व्याध ऐश्वर्यं नौषे गतिश्च पवने मानं च दुर्योधने दानं सुरेशुते बलं जलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्ति भवत कृतिश्च नारायणे। नवदुर्गा भवानीको प्रसाद लाएर
रातो छ
पूर्ण होस्, रोग व्याध नलागोस्।
मेरो रातो हात छ।
एकछिन चाहिँ टोपी
टोपी लाउन पर्थ्यो।
देखिएन भाइ, पैसा देखाएर दिएन अहिले।
अब सोभिता आएको छिन्।
मान्छेको पैसा खै नि, तेरो पैसा खै।
सबैको सकिन लाग्यो क्या यहाँ धेरै
राति
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सदा नमस्ते। नवदुर्गा भवानीको प्रसाद लाएर मनोकांक्षा सिद्ध होस्।
मेरो।
ल मै दिन्छु त्यो।
दिनुपर्छ अरे के?
मलाई
ए यिनी ल।
अङ्कलले लगाइदियो होइन सुन्दालाई पैसा लिए जस्तो लाग्छ।
कहाँ के त
मैले चाहिँ लगाइदिएन अङ्कलले, मैले लगाइदिएको छु। ए अङ्कलले लगाइदिनु भयो पैसा।
भेटेकै छैन उसले नम्बर स्टिच गरेर राखेको छ, कुरा गरेर आएको छ नि।
500 बजाइदियो सुन्दाले।
पर्दैन।
मेरो पालो हो।
तपाईँ सम्मान गर्ने मान्छेलाई बोलाएको छैन, आउँदैन। हामी जान्छौँ।
सबैको मान्ने भएस्, सधैँभरि साथ रहोस्, भगवान् दाहिना हुन्, शत्रु बायाँ हुन्।
नानी तिमीलाई यहाँ
व्यवसाय सफल होस्, नलाओस्, दिएर खान पाओस्।
जेठो छोरो
उनीहरूले कति झार्छ।
बाबुको लाजै हुनुभयो, म छोरो नि भयो नि।
आशीर्वाद।
नछोडेस्, हाम्रो पनि साथ भगवान्।
अङ्कललाई 500 दिनु थियो अब के
यति राखिस् आगोबाट चाहिँ बडा है केटा स्केल यो
मलाई होइन भन्नु मैले
पाराले चाहिँ हुँदैन।
ए कस्तो पर्दैन यो हुलीले
यत्रो यहाँ टिको लाएर हात बिहारिसकेपछि त एउटा चिसो त एउटा
आफूभन्दा सानोले नि
चिसो आयो नि त।
जुत्ता आउनु पर्यो।
म दिन्छु आशीर्वाद,
जान्न।
यसरी हो क्या टिका लाउनु, त्यसरी गलपरी फर्काएर यसरी लाउनु पर्छ, यसरी लाउनु पर्छ टिका लाउनु, उल्टो लगाइदियो
कपालिनी रक्षा गर ल तिमीलाई सामान
टिको लगाएको सिन्दुर हाले त बिहामा गएर सिन्दुर हाले त पो हाल्यो।
धेरै राम्रो आउनु भएन, अब अहिले केही छैन।
पर्खाल लगाइदियो टिका।
लाउनै छैन त्यसको त मेरो त हिसाब किताब हुन के पैसा छैन तिमीले? त्यो 20 रुपियाँ छैन कि
ल दसैँ चाहिँ यसलाई लगाएको आज यसो बिहानैबाट 1 रुपियाँ नि हातमा नपरी जोक
ओए भ्याएको होइन कति ला हो
दुईटा छोरा छ र है, यही अलिक रमाइलो दुईटा छोरा छ।
हेर निधारै भेट लगाइदिएर ल है रक्षाका प्रभु त्यसपछि फुकस मेरो बाबुलाई।
कहिले
अब त्यो बाबुहरूलाई 50 रुपियाँ दिएको छु, मैले तिमीलाई 60 रुपियाँ दिएको छु।
5 भाइ
परै परै त भयो बाबा ल तेरो भाइ धोती हो भाउजूलाई 50 रुपियाँ।
अहिले फोन गरेँ, मिराले उठाइन, राजेशले उठाएन।
हो ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ल
अब त नानी हामी एउटा एउटा फोटो खिच्छु।
ल
छैन
ल
ल
यो नौ दुर्गा भगवान्ले रक्षा गरून्,
अब भन्नु अरू।
सोचेको होस्।
अब खोइ बुहारी खोइ नि, खोइ नि सुरक्षा खोइ, आवाजै छैन। ए ल भाग्यमानी। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्तुते। ल नवदुर्गा भवानीको प्रसाद लाएर है मनमा आनन्द होस्, सुखी होस्, निरोगी होस्, खुसी होस् है। र अब सकुशल हामी चाहिँ हजुरबाको अहिले राजेश पनि देखिरहेको थियो कि के?
मैले कोरिरहेको छु। ल ल कति।